जस्तै एउटा नेपाली फिल्ममा चाहिँ के भनिन्छ भने बोल्ने संवाद जस्तो हुँदैन, लेख्य भाषाहरू चाहिँ नेपाली फिल्ममा बोलिन्छ भन्छ। त्यो हिसाबले केही फरक थियो कि?
अवश्य पनि थियो। विशेष गरिकन अब हामीले रेडियो नाटक त के छ भने अब एक किसिमको नाटककै फर्ममै प्रस्तुत गरिन्छ र त्यही नै कन्सेप्ट ममा त थियो एटलिस्ट। अब फिल्महरूमा पनि हाम्रो चाहिँ त्यो परम्परा अलिकति छुटेको छैन, अलिकति हामी अलिकति स्टेजी नै छौँ, नाटकीय नै उसमा जान्छौँ। अब एक्टिङ गर्ने भन्ने बित्तिकै चाहिँ नि अब आफूले जुन दैनिक हिसाबमा बोल्ने हो त्योभन्दा अलिकति बेग्लै हिसाबमा कलाकारिता गरेर एक्टिङ गरेर बोल्नु भन्नेतिर लाग्छौँ। तर त्यो नभएर चाहिँ मलाई लाग्छ एक्टिङ पनि एउटा खालि जीवनकै चाहिँ नि प्रतिबिम्ब हो होइन, त्यसलाई नै प्रतिनिधि गरेको हो। त्यस कारण जस्तो जीवनमा हुनुपर्छ त्यस्तै नै हुनुपर्छ। त्यस कारण यो रेडियो नाटकले चाहिँ नि त्यो रिफ्लेक्ट चाहिँ नि गर्यो कि वास्तविक जीवनमा जे हुन्छ त्यही नै नाटकमा पनि हुनुपर्छ भन्ने हिसाबले। त्यसले गर्दाखेरि के हुन्छ भने अब जुन व्यक्तिहरूले सुन्नुहुन्छ उहाँहरूले अझ स्वाभाविक हिसाबबाट त्यसलाई आइडेन्टिफाई गर्न सक्नुहुन्छ।
तपाईँको अलिकति यो पछाडि फर्केर कुरा गरौँ तपाईँको जीवनमा। जस्तै यो कलाकार अहिले त एकदम राम्रो कलाकार हुनुहुन्छ तपाईँ। बाल्यकालमा या कहिलेदेखि तपाईँलाई बाल्यकालमा कलाकार हुन्छु, यस्तो यो क्षेत्रमा आउँछु भन्ने चाहना थियो कि थिएन?
अब एकदमै बाल्यकालमा अहिले फर्केर हेर्दाखेरि त अब त्यो बेलामा एकदम कलाकारै बन्छु भन्ने त थिएन, तर फिल्मप्रति चाहिँ नि म आकर्षित थिएँ र फिल्महरू खुब हेर्थेँ। मेरो बाल्यकाल धेरै जसो अलिकति विदेशमा बित्यो हुनाले त्यति हिन्दी चलचित्रको माहौलमा चाहिँ नि म हुर्किनँ। जस्तो हामी आम नेपालीहरू त अब भनौँ न पहिले सुरुबाट हिन्दी फिल्म हेर्छौँ, म चाहिँ नि अलिकति विदेशी फिल्महरू हेरे हुनाले अलिकति आर्ट, स्वाभाविक, एकदम वास्तविक टाइपको फिल्महरू चाहिँ बढी हेर्ने गर्थेँ र फिल्म माध्यमप्रति चाहिँ एकदमै आकर्षित थिएँ।
जस्तै त्यो आकर्षित हुनु एउटा कुरा भयो, हेरेपछि त्यो एउटा कहिलेकाहीँ कल्पनामा त्यो भावनामा डुब्दा के हुन्छ भने जे देख्यो त्यही हुन मन लाग्ने हुन्छ, तर एउटा कलाकारै हुन्छु भनेर अगाडि चाहिँ कहिलेदेखि बढ्नुभयो?
अनि पछि अब उमेर बढ्दै गइसकेपछि मलाई के लाग्यो भने यही सिनेमा सम्बन्धी नै काम गर्नुपर्छ कि जस्तो लागेको थियो। तर अब एक्टरै भएर एकदम मुभी स्टारै भएर गर्छु भन्ने चाहिँ नि लागेन। तर त्यो चाहिँ नि अलिकति कलेज सलेज भइसकेपछि चाहिँ नि होइन फिल्ममा एक्टिङ गर्न पाए झन् राम्रो हुन्थ्यो होला भनेर चाहिँ नि एक्टिङप्रति चाहिँ नि सायद म 16-17 वर्षको उमेरबाट ढल्केँ होला यसप्रति। र कलेज लाइफभरि चाहिँ नि अब होइन मैले सबभन्दा पहिला चाहिँ नि फिल्ममै चाहिँ नि केही गर्ने चाहिँ नि प्रयास गर्नुपर्छ। यो पढाइ गरे तापनि यो पढाइ सकिसकेपछि किनकि अब आमा बुवाहरूसँग त्यत्तिकै अब फिल्ममा जान्छु एक्टिङ गर्छु भन्ने माहौल बनिसकेको थिएन नेपालमा, किनकि त्यसलाई एउटा करियरको हिसाबमा पनि लिन अलि सकिँदैन थियो हाम्रो देशमा। त्यस कारण आमा बाबुहरूलाई चाहिँ प्राथमिकता पढाइ नै थियो र पढाइ भएपछि जुन हाम्रो परम्परागत सोचिन्छ पढाइ भइसकेपछि एउटा केही राम्रो इस्ट्याब्लिस जागिर गर्नुपर्छ या डक्टर हुनुपर्छ या इन्जिनियर हुनुपर्छ या प्रशासन हुनुपर्छ भन्ने सोचाइ मेरो बाबुआमा पनि थियो। त्यस कारण उहाँहरूलाई एकदमै होइन म त पढाइसकेपछि कलाकार बन्छु फिल्ममा जान्छु भन्दाखेरि अलिकति त्यो माहौल बनिसकेको पनि थिएन र त्यो कम्युनिकेसन गर्ने परिस्थिति पनि त्यति बनेको थिएन। त्यस कारण उहाँहरूलाई चाहिँ मैले भनेको थिइनँ। तर आफ्नो मनमा चाहिँ नि होइन यो पढाइ सकिसकेपछि केही समय भए पनि पहिला कलाकारिता या फिल्मतिर चाहिँ नि म समय दिन्छु, यदि त्यसमा सफल भएन छु एकचोटि ट्राई चाहिँ नि मार्छु, यदि त्यसमा हुन सकेन या त्यसले चाहिँ नि दिगो रूप लिन सकेन भने वैकल्पिक अरूतिर गरौँला भन्ने चाहिँ मनस्थिति बनाइरहेको थिएँ।
एकपल्ट ट्राई चाहिँ मार्छु भने चाहिँ वैकल्पिक बाटोहरू हेरौँला भन्ने खालको थियो। जस्तै यो क्षेत्रमा नि जस्तै आउनेको लागि चाहिँ सुरुमा चाहिँ कि नायिका महिलाहरूले या केटीहरूले भनौँ, केटाहरूले नायक भन्छन्। अब त्योसँग जोडेर हेर्दा नायक या चरित्र अभिनेता कलाकार हुन बाहेक एउटा नायक नायिका हुनको लागि चाहिँ ब्युटी या ह्यान्डसम भन्ने कुराले कतिको अर्थ राख्छ तपाईँको बुझाइमा है?
होइन, म राख्दिनँ भन्दिनँ, राख्छु, अवश्य पनि राख्छु। किनकि सिनेमामा भिजुअल मिडिया हो होइन, देखिने मिडियम हो। देखिने मिडियम हुँदाखेरि मान्छे अब यदि आकर्षित छ, मान्छेको अन्यहरू व्यक्तित्वहरू राम्रो छ, हेर्दाखेरि चाहिँ नि एकदमै ग्रेसफुल छ भने त्यसले चाहिँ असाध्यै प्लस पोइन्ट अवश्य पनि गर्छ। तर त्यो सबै कुरा छ भन्दैमा पनि ऊ सफल हुन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन। फेरि कतिपय कलाकारहरू यस्तो पनि छन् कि हेर्दाखेरि चाहिँ ठिकै ठिकै देखिने, तर उनीहरूको कलाकारिता, उनीहरूमा भएको क्षमता र सबभन्दा महत्त्वपूर्ण कुरा त उनीहरूमा भएको जुन एउटा ग्रेसफुलनेस छ, त्यसले गर्दाखेरि उनीहरू एकदमै पपुलर पनि हुन्छन्। कतिपय एकदमै ह्यान्डसम देखिने, एकदमै जिउडाल भएकोहरू पनि अलिकति ओझेलमा परेको देखिन्छ। त्यस कारण त्यसले काम चाहिँ अवश्य पनि गर्छ। पुरुषहरूमा पनि आकर्षित व्यक्तित्व हुनु पर्यो, हेर्दाखेरि पनि अलिकति ऊ भनौँ न तपाईँले भने जस्तो ह्यान्डसम हुनु पर्यो। तर एकदमै त्यसैमा मात्रै 100% पनि जान मिल्दैन। त्यसको साथसाथमा यदि तपाईँमा चाहिँ ट्यालेन्ट पनि छ, कलाकारिता गर्ने क्षमता पनि छ, र सबभन्दा महत्त्वपूर्ण कुरा त तपाईँमा ग्रेस छ होइन, तपाईँमा चाहिँ नि चाम छ, एक किसिमको दर्शकहरूलाई आफूप्रति आकर्षित गर्ने भने त्यसले काम गर्छ।
तान्न सक्ने भनौँ न,
तर स्वास्नी मान्छेहरूमा चाहिँ अझ पनि मलाई लाग्छ कि एकदमै ब्युटीले नै एकदम भयङ्कर ठुलो प्राथमिकता लिएर हुन्छ। यदि कोही स्वास्नी मान्छे असाध्यै राम्री छ, जिउडाल राम्रो छ भने उसले अलिअलि एक्टिङ गर्न सके तापनि उसलाई चाहिँ नि फिल्म लाइनमा चाहिँ नि अगाडि बढ्न सके लिएको पाइन्छ हो।
लिएको पाइन्छ,
किनकि चलचित्रमा के हुन्छ भने डाइरेक्टरहरूले सबभन्दा पहिला अब कुनै यस्तै पार्टीमा या कुनै सार्वजनिक स्थलमा कुनै आकर्षण महिलालाई देख्यो भने ओहो तिमी त कति राम्री छौ, तिमी हिरोइन बन्नुपर्ने
त्यसरी फुर्क्याउने गरिन्छ।
भनिन्छ।
तर यसमा तपाईँलाई रोकेँ मैले। जस्तै एउटा त्यस्तो मान्छे जो केटी हो भने एकदम ब्युटिफुल ग्रेस छ, केटा हो भने ह्यान्डसम छ, त्यो मान्छेले चलचित्र लाइनमा आउन चाहन्छ भने भोलिको दिनमा राजेश हमाल बन्न चाहन्छ नि, उसले के म नायक मात्र बन्छु भनेर आउँदा राम्रो हो कि त्यो एउटा लाइन पक्रेर त्यो एउटा सोच राखेर आउनु राम्रो हो कि म एउटा राम्रो कलाकार जो बुवाको रोल गर्न सक्छु, भिलेन कुनै पनि रोल गर्न सक्छु भनेर आउनु चाहिँ राम्रो हुन्छ?
होइन, पहिला त म के भन्न चाहन्छु भने यदि तपाईँले खालि अब म एकदम राम्रो देखिएको छु, मलाई साथीभाइहरूले एकदम ह्यान्डसम भन्छन्, या म चाहिँ नि फलानु फलानु कलाकार जस्तो पनि छु भनेर भन्छन् सबैले, त्यस कारण म फिल्ममा जानुपर्छ भन्ने मात्रै उद्देश्य राखेर आउनुहुन्छ भने चाहिँ त्यो ठिक होइन। किनकि बाहिरी आवरणले काम त गर्छ, तर खालि त्यसमा मात्रै तपाईँ चाहिँ नि अल्झिएर म फिल्ममा कलाकार बन्छु भनेर आउनु चाहिँ ठिक हुँदैन। फिल्ममा कलाकार बन्नको लागि अन्यहरू तपाईँमा त्यो प्रतिको चाहिँ नि खुबी, कलाकारिताप्रतिको आकर्षण, कलाकारिता गर्न चाहने एउटा प्यासन, भनौँ न आर्ट लाइनलाई बुझ्ने एउटा प्यासन, र यही नै म गर्न चाहन्छु किनकि ममा केही किसिमको ट्यालेन्ट छ भन्ने लागेको छ, र साथसाथमा तपाईँकोमा गुड लुक्स पनि छ, ह्यान्डसम पनि छ भने अवश्य पनि आउनुहोस्। तर खालि ऐनामा हेर्दाखेरि म राम्रो छु, साथीभाइहरूले त क्या ह्यान्डसम छस्, फुर्काएको भरमा चाहिँ अब म चाहिँ कलाकार बन्नु पऱ्यो भनेर खालि त्यति सतह तहबाट मात्रै सोचेर चाहिँ नि नआउनुहोस्, टिक्न सकिँदैन हो।
फुर्काएको उक्साको भरमा चाहिँ लामो समय टिक्न सक्दैन, इन्ट्री मारिहाले पनि। जस्तै एउटा तपाईँ एउटा सफल कलाकार हुनुहुन्छ, नेपाली चलचित्रको वृत्तमा त तपाईँलाई महानायक पनि भन्छन्। यो अब तपाईँ यो स्थानसम्म आइपुग्दा चाहिँ तपाईँले आफैलाई चाहिँ मेरो के के कारणले चाहिँ म यति सफल छु, म यो स्थानमा छु जस्तो लाग्छ, एउटा आत्मसमीक्षाको कुरा गर्दा भनौँ न।
कलाकारिताको विशेष गरिकन चलचित्रको कलाकारिता चाहिँ नि असाध्यै लोकतान्त्रिक क्षेत्र हो, किनकि यो चाहिँ तपाईँले आफ्नो कलाहरू चाहिँ नि लोकलाई पस्किने हो, र यदि लोकले तपाईँको कलालाई रुचाएन भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नु हुँदैन। तपाईँले जतिसुकै राम्रो गरे तापनि यदि दर्शकले चाहिँ तपाईँलाई पर्दामा तपाईँ हिँडेको, तपाईँ बोलेको या तपाईँ हाँसेको रोएको नै मन पराइदिएन भने तपाईँमा कलाकारिता गर्ने जतिसुकै क्षमता भए पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यस कारण यो असाध्यै नै लोकतान्त्रिक फिल्ड हो, दर्शकले नै तपाईँलाई रुचाउनु पर्ने हुन्छ, प्राथमिकता त्यो नै हो। तर त्यसपछि चाहिँ तपाईँमा
रुचाउनु पर्ने हुन्छ, तर त्यो रुचाउनु पर्ने बनाउनुको लागि केही तपाईँबाट हुनुपर्ने केही प्रयासहरू पनि त होला नि।
त्यही त अब पहिलो चाहिँ नि अब दर्शकहरूको एक्सेप्टेन्स हुनु पर्यो। त्यो एक्सेप्टेन्स भइसकेपछि चाहिँ नि अनि आफूमा जुन चाहिँ एउटा लगनशीलता, आफ्नो चाहिँ नि भनौँ न कामप्रतिको इमान्दारिता र कलालाई बुझ्ने क्षमता, एक किसिमको अनुशासन पनि अत्यन्त नै चाहिन्छ कलाकारितामा।
अनि समय समयमा आत्मसमीक्षाको खाँचो चाहिँ कतिको
आत्मसमीक्षाको खाँचो र अब कलाकार फेरि लामो अवधिसम्म, जस्तो मैले 20 वर्षकोसम्म एक्टिङ गरेपछि 20 वर्षको अवधिमा मान्छेको आफ्नै व्यक्तित्वमा पनि परिवर्तन आउँदै जान्छ। त्यो परिवर्तित अब बाहिरी रूपमा पनि परिवर्तन आउँदै जान्छ, भित्री रूपमा पनि परिवर्तन आउँदै जान्छ, र त्यो परिवर्तनलाई चाहिँ नि समय अनुकूल कसरी चाहिँ नि समेट्दै लाने र त्यही अनुसार आफूलाई कसरी ढाल्ने, त्यो सबै चाहिन्छ।
भन्ने कुराहरू
तर लोकतान्त्रिक फिल्ड भएको हुनाले चाहिँ नि दर्शकहरूको चाहिँ नि चाहनालाई चाहिँ नि कायम चाहिँ राखिरहनु सक्नुपर्छ
राख्नु पर्थ्यो र समयमा आएको परिवर्तन र आफूमा आएको परिवर्तन दुवैलाई चिनेर जानु पर्यो।
र चिनेर अनि लगनशीलता र डिसिप्लिन पनि हुनु पर्यो।
जाँदा जाँदै एउटा जीवनसँग जोडिएको प्रश्न, एउटा कलाकार भएर जीवन बाँच्दाको रमाइलो पक्ष चाहिँ के हुन्छ जस्तो लाग्छ?
सबभन्दा रमाइलो पक्ष के छ भने मैले देखेको चाहिँ नि असाध्यै साधारण पक्ष छ। मैले अब म नेपालको कलाकार हुँ, नेपालको विभिन्न कुना काप्चामा गाउँघरमा जाँदाखेरि सबभन्दा पहिला रियाक्सन चाहिँ के हुन्छ भने मलाई देख्ने बित्तिकै मान्छेको मुखमा चाहिँ एक किसिमको हाँसो आउँछ, स्माइल आउँछ। उहाँहरूमा कुनै किसिमको जिज्ञासा या उत्सुकता या एकदम के हो को हो भनेर यसरी हेर्ने भन्दा पनि देख्ने बित्तिकै राजेश हमाल भन्ने बित्तिकै एउटा स्माइल आउँछ। एउटा सानो बच्चा यदि एकदम नाङ्गो छ, आधा पेट मात्रै खाछ, रोएर बसिरहेछ, तर म त्यहाँ उसको चाहिँ नि नजरमा आउने बित्तिकै उसको आँसु चाहिँ नि सुक्या हुँदैन, मुखमा चाहिँ नि स्माइल आइसकेको हुन्छ।